चुनाव अघि दलहरूको कडा आलोचना गर्ने पूर्व राजा किन बने नवनिर्वाचित बालेन सरकारप्रति एकाएक यति नरम? सम्पत्ति शुद्धिकरण विभागद्वारा पूर्व मन्त्री दीपक खड्काको फाइल अख्तियारमा चलानी, अकुत सम्पत्ति आर्जनमा अब सूक्ष्म अनुसन्धान। पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकमाथि ज्यान सम्बन्धी कसुरमा अनुसन्धान जारी, प्रहरीद्वारा भ्रामक सूचना नफैलाउन आग्रह। नयाँ वर्षमा रवि लामिछानेको उद्घोष, राजनीतिबाट खिल निकाल्ने वर्ष, पीडा सहन सक्ने शक्ति प्राप्त होस्। अमेरिकाद्वारा 7 नेपाली खराब मध्येका अति खराब सूचीमा सूचीकृत, सामूहिक देश निकाला गर्ने ट्रम्प प्रशासनको कडा तयारी। एमाले भित्र अध्यक्ष ओलीको विकल्प खोज्ने चटारो, विष्णु र शङ्करका आफ्नै दाउपेच र स्वार्थ। बालेन सरकारको ऐतिहासिक कदम, पूर्व पश्चिम राजमार्ग अब आधिकारिक रूपमै महेन्द्र राजमार्ग पहिचानमा। राज्यद्वारा ऐतिहासिक विभेदप्रति क्षमा याचना, सबै सरकारी निकायमा अब अनिवार्य समावेशी अडिट गरिने। बाढी पहिरो नियन्त्रणमा अत्याधुनिक फड्को, विपद व्यवस्थापनमा अब एआई प्रविधिको प्रयोग हुने। सहकारी र लघु वित्तमा राष्ट्र बैंकको कडा नियमन, बचतकर्ताको हितमा बचत सुरक्षा कोष बन्दै। चुरे दोहन रोक्न शक्तिशाली प्राधिकरण गठन, काठ आयात निरुत्साहित गर्दै हरित अर्थतन्त्रमा जोड। कूटनीतिमा बालेन सरकारको निरन्तरता, जलवायु न्यायका लागि सगरमाथा संवाद अभियानले निरन्तरता पाउने। 5 वर्षमा 15 लाख रोजगारीको लक्ष्य, नेपालमै बसेर विदेशी कम्पनीमा काम गर्ने बाटो खुल्ला। नागरिक उड्डयन प्राधिकरण टुक्रिने, हवाई सुरक्षा सुदृढ गर्दै पर्यटक खर्च दोब्बर बनाउने महत्वाकांक्षी योजना। नेपालको अर्थतन्त्रमा छलाङ, 5 वर्षभित्र 100 अर्ब डलरको जीडीपी पुर्याउने सरकारको अठोट। किसानलाई पेन्सन वा स्वदेशमै मल कारखाना, परिचय पत्रका आधारमा मात्र अनुदान दिने नयाँ नीति। खेलकुदमा राजनीतिक नियुक्ति खारेज, नेपाललाई दक्षिण एसियाकै क्रिकेट हब बनाउने विशेष तयारी। न्यायालयमा मेरिटोक्रेसी र बिचौलियाको अन्त्य, ट्रेड युनियन खारेजीसँगै सुशासनको नयाँ युग सुरु। संवैधानिक परिषद अनिर्णयको बन्दी बन्दा मुख्य आयोगका 16 पद रिक्त, नियुक्ति प्रक्रियामा राजनीतिक सकस कायमै। अमेरिकी रिपोर्टको दावी, बालेन र रासोपाको गठजोड विचारभन्दा बढी रणनीतिक र स्वार्थ प्रेरित मिलन मात्र। नारायणगढ बुटवल सडक छिटो सक्न गृहमन्त्रीको कडा निर्देशन, निर्माण कम्पनीद्वारा 15 दिनभित्र सक्ने प्रतिबद्धता व्यक्त। नयाँ सरकारका युवा मन्त्रीहरूको अस्वाभाविक सम्पत्ति विवरणले जनमानसमा पैदा गर्यो गम्भीर नैतिक तथा कानुनी प्रश्न। नेपाल जापान आर्थिक साझेदारी सुदृढ बनाउन टोकियोमा उच्चस्तरीय संवाद सम्पन्न, लगानी र प्रविधि हस्तान्तरणमा विशेष जोड। नेपालमा पुराना राजनीतिक शक्तिहरूको अन्त्य भइसक्यो, अब वैज्ञानिक मानववाद र समुन्नत समाजवादको नयाँ युग सुरु। काङ्ग्रेस विवाद उत्कर्षमा, गगनको चेतावनीलाई पूर्णबहादुरको चुनौती, पार्टी जोगाउन शेखरको मध्यमार्गी कसरत। दिल्लीमा बाबुरामको गर्जन, जेनजीको शक्तिशाली उदयसँगै नेपालमा भ्रष्टाचार विरुद्ध नयाँ क्रान्तिकारी राजनीतिक युगको भव्य सूत्रपात। निजी स्वार्थ त्यागेर कम्युनिस्ट पुनर्गठनमा जुट्न नारायण काजीको आह्वान, सुशासन र समृद्धिका लागि सचेत एकताको विशेष अपिल। अमिषा पराजुलीको उजुरीमा पक्राउ परेका युवक धरौटीमा रिहा, अन्य दोषी पहिचान गर्न प्रहरीद्वारा मेटासँग विवरण माग। सरकारी नियन्त्रण बाहिर रहने कानुनी व्यवस्था विपरीत रेडियो नेपाल र नेपाल टेलिभिजनलाई सरकारी भनिएकोमा विज्ञको आपत्ति। पूर्व मन्त्री किराँतीको प्रश्न, राष्ट्रिय प्रतिबद्धता पत्रमा महेन्द्र राजमार्ग उल्लेख हुनु राजतन्त्रप्रतिको मोह कि गणतन्त्रमाथिको प्रहार। काठमाडौँमा रात्रिकालीन साझा बस सेवा सुरु, यात्रुलाई सुरक्षा सहितको सहजता र डिजिटल निगरानीको विशेष व्यवस्था। ट्रकको ठक्करबाट गम्भीर घाइते प्रहरी निरीक्षक अभय लामाको उपचारका क्रममा दुखद निधन। सर्बिया पठाइदिन्छु भनी रकम ठगी गर्ने गुल्मीका रामलाल राजवंशी काठमाडौँबाट पक्राउ, थप कारबाही सुरु। पोखरामा गुडिरहेको बसमा आकस्मिक आगलागी, 40 यात्रुको सकुशल उद्धार गरिए पनि सवारी साधनमा ठूलो क्षति। प्रधानमन्त्री मोदी र अमेरिकी राष्ट्रपति ट्रम्प बीच टेलिफोन संवाद, होर्मुज जलसन्धि खुला राख्ने र द्विपक्षीय सम्बन्ध सुदृढ बनाउने प्रतिबद्धता। इजरायल र लेबनान बीच प्रत्यक्ष वार्ताका लागि 17 राष्ट्रको सामूहिक अपिल, क्षेत्रीय शान्ति स्थापनामा जोड। गाजाको निशस्त्रीकरण प्रस्ताव हमासद्वारा अस्वीकार, अमेरिका नेतृत्वको शान्ति प्रक्रिया पुनः अनिश्चित बन्दै। मध्यपूर्वको युद्ध अन्त्यका लागि कूटनीतिक सक्रियता, रुसी विदेश मन्त्री लाभरोभ र वाङ यी बीच बेजिङमा भेटवार्ता। र आजका लागि अन्तिम समाचार रहनेछ। ऐतिहासिक उपलब्धि, विकासको नयाँ क्षितिज उगार्दै राष्ट्रले हासिल गर्यो अभूतपूर्व सफलता र समृद्धिको सुनौलो मार्ग। र आजका लागि अन्तिम समाचार, होर्मुजमा अमेरिकी नाकाबन्दी र इरानको कडा चेतावनी, विश्व राजनीतिमा देखियो आर्थिक आतंकवादको नयाँ पराकम्प। 270 अर्ब डलरको क्षति बेहोरेको इरानद्वारा 5 राष्ट्रसँग क्षतिपूर्ति माग, युद्धको जोखिम झनै बढ्यो। इस्लामाबादमा पुनः वार्ताको तयारी, ट्रम्पको कडा शर्त र इरानी सैन्य शक्ति प्रदर्शनबीच शान्तिको खोजी। विश्व तेल बजारमा हलचल, होर्मुज जलमार्गमा बढ्दो तनावले निम्त्याउन सक्छ गम्भीर विश्वव्यापी आर्थिक सङ्कट।